गर्ने र त्यसलाई राष्ट्रिय रूपमा फेरि एकचोटि पुनर्जागरणको रूपमा ल्याउने भन्ने सोचेर हिँडेका छौँ। आज यो तिलौराकोट हामी सबै हेर्ने समय हामीसँग भएन, तर तिलौराकोट हाम्रो अभियान टोली, हाम्रो यहाँ नेताहरूको टिमै छ। हामी यहाँ पुग्यौँ, तपाईँले थोरै ब्रिफिङ गर्नुभयो, हामीले बुझ्यौँ, यसको हामी प्रचार गर्छौँ र यो विश्व सम्पदा सूचीमा सूचीकरणको निम्ति मैले पहिला पनि पहल सुरु गरेको हो।
एकदम सर, एकदम सर। हजुर,
वास्तवमा भन्ने हो भने गौतम बुद्धको घर त यहाँ हो होइन।
यहाँ हो, 29 वर्ष बिताएको यहाँ हो।
अब जन अहिले उहाँले हाम्रो पालिका प्रमुखले भन्दै हुनुहुन्थ्यो, सुदीपजीले, उहाँले सही कुरा नै भन्नुभयो कि हस्पिटलमा गएर जन्मियो हस्पिटल घर त भनिँदैन नि, घर त तिलौराकोट हो।
म यहीँ छु हजुर। ए यहाँ छ। हजुर, हजुर, हो, भनिँदैन। हजुर,
हुनुपर्ने तिलौराकोटको उचित महत्त्व विश्वभरि पनि स्थापित हुनुपर्ने, विकास हुनुपर्ने।
उचित महत्त्व विकास, हजुर,
तपाईँले भन्नुभयो नि बजेटको अभाव इत्यादि कारणले थुप्रै चिजहरू चाहिँ हामीले उत्खनन गरेर पनि उजागर गर्न सकेनौँ।
उजागर गर्न सके। हजुर,
हाम्रो ध्यान गएको छ, हाम्रो सिँगै टिम तपाईँहरूको साथमा अथवा यसको चाहिँ विकासको लागि लाग्छ है।
एकदम सर। सरलाई धेरै धेरै।